अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम जन्मोत्सवसँगै स्रष्टा र सृजनामा। म सुमित्रा सुमी नुवाकोटबाट। कार्यक्रम जन्मोत्सवसँगै स्रष्टा र सृजना साहित्य संगम नुवाकोटको फेसबुक पेजबाट हरेक दिन बेलुका 7 बजे पछाडिबाट लगभग 8 बजेसम्म निरन्तर रूपमा हेर्दै र सुन्दै आइरहनु भएको छ। हामी कार्यक्रम जन्मोत्सवसँगै स्रष्टा र सृजनामा आज जन्मदिन पर्नुभएका अतिथि स्रष्टाहरूलाई प्रत्यक्ष कार्यक्रममा जोडेर उहाँहरूलाई जन्मदिनको शुभकामना अर्पण गर्दै उहाँहरूका शब्द सृजनाहरू सुन्दै अगाडि बढिरहेका हुन्छौं। आज पनि हामी अतिथि स्रष्टाका साथ उपस्थित हुनेछौं। प्राविधिक समस्याको कारण केही समय ढिला भएका छौं। म यहाँहरूसँग क्षमा माग्दै अब भने अतिथि स्रष्टालाई कार्यक्रममा जोड्ने तर्खर गरिराखेको छु। आज हामीसँग तीनजना स्रष्टा रहनुहुनेछ। सबैका मनमुटुमा बस्न सफल प्रिय गजलकार आरडी महेन्द्र भाइ भारतबाट र त्यसै गरी आदरणीय स्रष्टा आदरणीय साहित्यकार नमराज घिमिरे शिखर बनेपा 2 काभ्रेबाट र त्यसै गरी आदरणीय स्रष्टा आदरणीय साहित्यकार रबिन विष्ट स्नेही बनेपा 14 काभ्रेबाट हामीसँग जोडिनुहुनेछ। उहाँहरूकै पर्खाइमा छौँ हामी। उहाँहरूलाई त देखिराखेको छैन मैले। यदि हामीलाई सुन्दै हुनुहुन्छ, मलाई सुन्दै हुनुहुन्छ भने चाहिँ कल पठाउनुहोला, मैले यो पनि अनुरोध गरेँ। धेरै स्रष्टा सर्जकहरू उपस्थित भइसक्नु भएको छ। यहाँहरूलाई मैले पालै पालो यहाँहरूका प्रतिक्रियाहरू कार्यक्रममा समेट्नेछु। यति बेला आदरणीय स्रष्टा ब्रिङ नमराज श्रेष्ठ हामीसँगै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी आदरणीय स्रष्टा बेल्जियमबाट हेर्दै हुनुहुन्छ नुवाकोटका स्रष्टा आदरणीय कवि हरि पाण्डे दाजु हामीसँगै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत गर्छु। नवराज घिमिरे शिखर सरलाई मैले यहाँ देखेको छु। एकदमै खुसी लागेको छ। जे होस्, हामी अब भने चाहिँ जोडिन सक्छौँ कि भन्ने खुसी पनि पलाएको छ। सुरुवातमै प्रतिक्रिया पनि देखेको छु। उपस्थित सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्छु भन्नुभएको छ। हार्दिक नमन अनि स्वागत छ यहाँलाई। म ढिला नगरिकन यहाँलाई स्क्रिनमा ल्याउने जमर्को गरिराखेको छु। नो एन्सर देखाइराखेको छ सर। पुनः एकपटक बाहिरिएर फेरि आउनुहोला। यहाँलाई कल पठाउन मिल्ने अवसर पनि देखाएको छैन, त्यसैले पुनः अनुरोध गरेँ, यहाँ एकपटक बाहिरिएर पुनः जोडिनुहोला। नवराज सरलाई मैले पुनः अनुरोध गरेँ। त्यसै गरी आदरणीय स्रष्टा हरि पाण्डे दाजु हार्दिक नमन। कार्यक्रम प्रस्तोता सुमित्रा सुमी लगायत सम्पूर्णमा म प्रवासीको तर्फबाट भन्नुभएको छ। हार्दिक नमस्कार अनि स्वागत छ दाजु यहाँलाई। त्यसै गरी साहित्य संगम नुवाकोटका एउटा दर्बिलो खम्बा आदरणीय दाजु आदरणीय साहित्यकार अज्ञानी शम्भु दाजु नमस्कार भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ दाजु यहाँलाई कार्यक्रममा, धेरै पछाडि देखेको छु। त्यसै गरी आदरणीय स्रष्टा रुद्र थापा हार्दिक नमन अनि स्वागत छ यहाँलाई कार्यक्रममा। अब पनि के आश पलाएको छ, हामी स्रष्टासँग जोडिन सकिन्छौँ कि थोरै आश चाहिँ पलाइराखेको छ, हेरौँ। त्यसै आदरणीय नवराज श्रेष्ठ हामीसँगै हुनुहुन्छ। हेलो दिदी नमस्ते भन्नुभएको छ। यहाँको यो मैले कमेन्ट पढ्न चाहिँ आज अलिक गाह्रो पर्ला जस्तो लाग्यो है। यहाँको कपडाले पनि लगभग सेतो सेतो जस्तो अक्षर पनि सेतोमा आउँदो रहेछ। कमेन्ट चाहिँ यहाँले नै पढ्नुपर्छ होला सर आज।
मैले?
हजुर, मैले ढिला नगरिकन यहाँलाई कार्यक्रममा स्वागत गरेँ। एकदमै जोडिन सकिँदैन कि भन्दा भन्दै हामी कार्यक्रममा जोडिन सफल भएका छौँ। हार्दिक नमन अनि स्वागत छ सर यहाँलाई कार्यक्रममा र मेरो व्यक्तिगत
धन्यवाद। अब यति राम्रो कार्यक्रममा हामीलाई जोडिने अवसर दिनुभयो, यहाँलाई मुरी मुरी धन्यवाद।
साहित्य संगम नुवाकोटको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई जन्मदिनको अनगिन्ती शुभकामना, सुस्वास्थ्य दीर्घायुको हार्दिक मंगलमय शुभकामना पनि व्यक्त गर्छु। धेरै प्रतिक्रियाहरू आइराखेका छन्। सरलाई पर्खेर धेरै स्रष्टा सर्जकहरू पर्खिराख्नु भएको थियो। उसो त हाम्रो कार्यक्रमको मुख्य उद्देश्य भनेकै आज जन्मदिन पर्नुहुने स्रष्टालाई प्रत्यक्ष कार्यक्रममा जोडेर उहाँहरूलाई जन्मदिनको शुभकामना अर्पण गर्दै उहाँहरूका शब्द सिर्जनामा हामी रमाउँदै अगाडि बढ्ने नै हो। म केही प्रतिक्रियाहरू लिँदै थिएँ। यति बेला आदरणीय स्रष्टा हरि पाण्डे दाजु कार्यक्रममा आजका अतिथि स्रष्टालाई जन्मदिनको अनगिन्ती शुभकामना भनेर भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी खेम प्रसाद भट्ट दाजु हुनुहुन्छ, हाई भन्दै हुनुहुन्छ, नमस्ते अनि स्वागत छ यहाँलाई। प्रिय गजलकार सप्तरीबाट हेर्दै हुनुहुन्छ रोमा लम्साल बहिनी, जन्मदिनको शुभकामना छ सम्पूर्णमा भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्छु र शुभकामनाको लागि धन्यवाद व्यक्त गर्छु। अब हामी ढिला नगरिकन आजका हाम्रा अतिथि स्रष्टा जो यति बेला काभ्रेबाट जोडिनु भएको छ, बनेपा 2 काभ्रे स्रष्टा र सबैले चिन्नुहुन्छ, सबैका मनमुटुमा बस्न सफल आदरणीय साहित्यकार नमराज घिमिरे शिखर सर हुनुहुन्छ। अब हामी चक्लेट चाहिन्छ है भनिदिनु भन्नुभएको छ। अवश्य पनि चक्लेट फ्रिजमा राखिदिनु भएको छ सरले, आएर भेटेर खानु होला। रोमा लम्साल बहिनी। त्यसै गरी आदरणीय स्रष्टा नारायण आचार्य जन्मदिनको अनगिन्ती शुभकामना अतिथि स्रष्टाज्यूमा भन्नुभएको छ। हार्दिक धन्यवाद, हार्दिक स्वागत छ सर।
धन्यवाद, धन्यवाद।
हामी ढिला नगरिकन सरको सृजना सुन्नतर्फ लाग्छौँ, त्यस पछाडि थोरै कुराकानी जोड्छौँ अनि फेरि सृजना सुन्छौँ। सुरुवातमा यहाँको के सुन्न पाइन्छ सर, के छ तयारीमा?
मैले 5-7 वटा मुक्तक सुनाउँछु, एउटा कविता पनि सुनाउँछु, समय बाँकी रह्यो भने एउटा दुईटा गजल पनि सुनाउँछु।
हुन्छ हुन्छ सर।
मलाई जन्मदिनको शुभकामना दिनुहुने सम्पूर्ण उपस्थितमा चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु र ढिलो नगरिकन म आफ्नो मुक्तक सुरु गर्छु यसरी। अब पहिलो मुक्तक यसरी सुरु हुन्छ। खान पुगोस् दिन पुगोस् चाहिँदैन खातका खात, आऊ बसौँ वरिपरि जे छन् समस्यामा मारौँ बात। खान पुगोस् दिन पुगोस् चाहिँदैन खातका खात, आऊ बसौँ वरिपरि जे छन् समस्यामा मारौँ बात। अभाव र निराशाले बाटो माग्दा देशका लागि, अभाव र निराशाले बाटो माग्दा देशका लागि, सङ्घर्षकै बिचबाट सानो योगदान दिन सकौँला त, सङ्घर्षकै बिचबाट सानो योगदान दिन सकौँला त। अब दोस्रो वाचन गर्छु।
खान पुगोस् दिन पुगोस्, निकै मिठो। हुन्छ सर, हामी अर्को पनि सुन्छौँ।
हस्। बुझ्न खोजे जीवन पात झरेको डाली जस्तो, बिग्रिन्छ कि छोरो भनी बाउले दिने गाली जस्तो। बुझ्न खोज्यो जीवन पात झरेको डाली जस्तो, बिग्रिन्छ कि छोरो भनी बाउले दिने गाली जस्तो। हेर्नेहरूलाई सुन्दर लाग्छ, छुन खोजौँ दूर भाग्छ। हेर्नेहरूलाई सुन्दर लाग्छ, छुन खोजौँ दूर भाग्छ। आकार हुन्छ बडे मानको बोक्न थाले खाली जस्तो, आकार हुन्छ बडे मानको बोक्न थाले खाली जस्तो। यो जीवन सम्बन्धित थियो। फेरि एउटा अर्को पनि सुनाउँछु म। उभिएपछि इमान बेइमानहरू नै पीर हुनेछ, बगाउँछ रगत पसिना भावी चाहिँ फकिर हुनेछ। उभिएपछि इमान बेइमानहरूलाई नै पीर हुनेछ, बगाउँछ रगत पसिना भावी चाहिँ फकिर हुनेछ। चोट खाँदा खाँदा जब आकार लिनेछ शिलाले, चोट खाँदा खाँदा जब आकार लिनेछ शिलाले, त्यही शिला पुजिन्छ राखिएको ठाउँ मन्दिर हुनेछ, त्यही शिला पुजिनेछ राखिएको ठाउँ मन्दिर हुनेछ।
निकै मिठो, निकै मिठो। धेरै प्रतिक्रियाहरू आइराखेका छन् यहाँका, निकै मिठा निकै चोटिला मुक्तकहरू पनि सुन्यौँ। साँच्चै हो, दिन पुगोस् खान पुगोस्, अरू के चाहिन्छ र, बस यति नै हो। यहाँका सबै मुक्तकहरू त सम्झिन सकिनँ, तर सबै मुक्तकहरूमा हराइराखेको थिएँ। निकै सुन्दर मुक्तकहरू सुन्न पायौँ, हार्दिक आभार व्यक्त गर्छु। यति बेला आदरणीय स्रष्टा खेमप्रसाद भट्ट दाजु विद्युत नगरपालिका 12 भट्ट गाउँबाट दिदी भनेर भन्दै हुनुहुन्छ। धन्यवाद, स्वागत छ भाइ यहाँलाई कार्यक्रममा। त्यसै गरी आदरणीय स्रष्टा सुमित अधिकारी शुभ जन्मदिनको असीम शुभकामना भनेर भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु र कार्यक्रममा स्वागत गर्छु। त्यसै गरी आदरणीय स्रष्टा रोमा लम्साल बहिनी आहा भन्दै हुनुहुन्छ, धन्यवाद बहिनी। त्यसै गरी आदरणीय स्रष्टा नारायण आचार्य सर हार्दिक नमन, निकै मिठा मुक्तकहरू भनेर भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी प्रिय गजलकार रामदेउबा भाइ हरेक कार्यक्रममा यहाँको उपस्थिति देखेको छु। उहाँ लेख्नुहुन्छ हार्दिक नमन दिजु लगाए सम्पूर्ण साहित्यिक मनहरूमा भनेर नमस्ते पठाइराख्नु भएको छ। दुईवटा नमस्ते पठाउनु भएको छ, एउटा सरलाई हो एउटा मलाई हो, मैले बुझेँ। त्यसै गरी निकै मिठा प्रतिक्रियाहरू पनि पठाइराख्नु भएको छ, हार्दिक आभार व्यक्त गर्छु। हामी यति बेला कार्यक्रम जन्मोत्सवसँगै स्रष्टा र सृजनामा छौँ। कार्यक्रम जन्मोत्सवसँगै स्रष्टा र सृजनामा हामी आज चाहिँ जन्मदिन पर्नुहुने स्रष्टाहरूलाई प्रत्यक्ष कार्यक्रममा जोडेर उहाँहरूलाई जन्मदिनको शुभकामना अर्पण गर्दै उहाँहरूका शब्द सिर्जनामा रमाउँदै अगाडि बढिराखेका छौँ। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ आफ्ना अमूल्य प्रतिक्रिया लेख्न नभुल्नुहोला अनि कार्यक्रमलाई लाइक सेयर गर्न नभुल्नुहोला र अझ नभुल्नुहोला, यहाँले भुल्नै नहुने कुरा त आजका अतिथि स्रष्टालाई जन्मदिनको शुभकामना अर्पण गर्न हो। जन्मदिनको शुभकामना दिइराख्नुहोला भनिरहँदा आदरणीय स्रष्टा रामदेवा भाइ जन्मोत्सवको शुभकामना सर भनेर भन्दै हुनुहुन्छ। मैले यहाँको शुभकामना आजका हाम्रा अतिथि स्रष्टा जो बनेपा काभ्रेबाट जोडिनु भएको छ नवराज घिमिरे शिखर सर समक्ष जस्ताको तस्तै पुर्याएको छु भाइ, धन्यवाद यस शुभकामनाको लागि। अब हामी ढिला नगरिकन सिर्जना सुन्छौँ। सर के छ तयारीमा?
म एउटा कविता सुनाउँछु। यो पोहोर एक वर्ष अगाडि लकडाउनको बेलाको थियो, त्यति बेलाको परिवेशमा सान्दर्भिक जस्तो लाग्छ मलाई।
हजुर।
सन्तास छाइरहेछ देशमा, कविताको शीर्षक छ सन्तास। सन्तास छाइरहेछ देशमा यति बेला एउटी आमाको सपना फुल्न पाउने हो कि होइन। सन्तास छाइरहेछ देशमा यति बेला एउटी आमाको सपना फुल्न पाउने हो कि होइन, देख्न पाउने हो कि होइन। आमाको पेटमा हुर्कँदै गरेको भ्रूणले आफ्नो बाउको अनुहार। आक्रान्त छ विश्व बोसीय तत्त्वबाट, आक्रान्त छ विज्ञान पदवीधारी डाक्टरबाट। हतकडी लागेका छन् युवाको सपनामा, तालचा लागेको छ अर्थतन्त्रमा, खिया लागेका छन् सैनिकका सङ्गिनमा।
खोसिएका छन् चुस्ता कालापानी लिपुलेख, प्रत्येक बिहानीसँगै खुम्चिरहेछ 10 गजा। निष्वस्त्र निर्लज्ज कविता सुनाइरहेछन् छोटे राजाहरू, दुखी गरिबका छातीमा टेकेर सुनाइरहेछन् हलेदो र बेसारका लघुकथा। टुलु टुलु हेर्न बाहेक केही गर्न सकिनँ, किनभने म कुर्सीको अगाडि पर्दिनँ र मलाई कुर्सीले चिन्दैन। वाह मालिक, जय जयकार गर्दैछौँ जनता भोको पेटमा। सारङ्गी बजाउँदै सुनसान सहरभित्र, उराट लाग्दो बस्तीको अँध्यारो कोठाभित्र मेरो स्वाभिमानले कसैको गुलामी नगर्नु भन्छ, कसैको अन्याय नसहनु भन्छ। उसो त चिन्ता लागिरहेछ, त्यो हुर्कँदै गरेको भ्रूण कसरी पैदा होला, उसको वृद्धि विकास कसरी होला, यो समाजले कसरी हेर्ला उसलाई, अनि अग्रणी पङ्क्तिमा रही कसरी परिवर्तन स्थापित गराउला। सोचौँ त, स्वयं अनुभूति गर्नु छ। कस्ता हुँदा रहेछन् कुर्सीमाथिका अन्धा मान्छे, कुर्सी अन्धो हो या मान्छे, बुझाउनु छ निषेधाज्ञा पालना गरिरहेका सीमान्तकृत वर्गलाई र भावी पुस्तालाई निश्चित कालखण्डको परिवेश। हस्, धन्यवाद।
साँच्चै एकदमै हरेक शब्द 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 शब्दहरू मिलेर कविता बन्छ भनेर भनिन्छ, तर मलाई चाहिँ यहाँको हरेक शब्द शब्द एउटा सिङ्गो कविता हो जस्तो लागिराखेको छ कविता सुनिरहँदा। त्यो कुर्सी अन्धो हो कि कुर्सी बस्ने मान्छे अन्धो हो, एकदमै छुने शब्द शब्दको संयोजन गर्नुभएको छ। निकै सशक्त कविता अनि वाचन पनि उस्तै सुमधुर वाचन। हार्दिक आभार व्यक्त गर्छु सर, एकदमै मिठो संयोग जुरेको छ। यति बेला काभ्रे र नुवाकोट यो प्रविधिले सँगै बनाएको छ, प्रत्यक्ष भूगोलले सँगै जोडिएर सँगै रहेर कार्यक्रममा यहाँलाई जन्मदिनको शुभकामना दिन नमिले पनि नपाए पनि प्रविधि मार्फत जोडिन पाइयो, यहाँका सृजनामा रम्न पाइयो, एकदमै खुसी लागेको छ। आदरणीय स्रष्टा गणेश दवाडी सर लेख्नुहुन्छ, शुभकामना सर भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी धेरै स्रष्टा सर्जकहरू हामीसँगै हुनुहुन्छ, यहाँहरूको साथ एकदमै अमूल्य छ। कार्यक्रममा जोडिसके पछाडि कार्यक्रमलाई सेयर गर्न नभुल्नुहोला, ताकि धेरै स्रष्टा समक्ष पुग्न सकोस् हाम्रो कार्यक्रम। हाम्रो प्रयास हामी यही चाहन्छौँ। निकै व्यस्त रहँदा रहँदै पनि हाम्रो अनुनयलाई, हाम्रो अनुरोधलाई स्वीकारेर कार्यक्रममा आउनु भएको छ, निकै खुसी लागेको छ सर। थोरै कुराकानी जोड्न मन लाग्यो, किनकि निकै लामो समयदेखि साहित्यमा अनवरत लागिराख्नु भएको छ, कुनै साहित्यिक संस्था अभियानतिर पनि सम्बद्ध आबद्ध हुनुहुन्छ कि हुनुहुँदैन, एकदमै जिज्ञासा लाग्यो सर मलाई यो कुरा।
म धेरै संस्थाहरूमा आबद्ध त छैन, कार्यक्रमहरूमा कमै उपस्थित हुने गर्छु। अब आफ्नो व्यावसायिक व्यस्तता पनि छँदैछ अनि पारिवारिक व्यस्तता पनि छँदैछ। त्यति हुँदाहुँदै पनि अब हामीले अहिले यो लकडाउनकै बेलामा एक वर्ष हुन लाग्यो, घुम्ती मुक्तक नेपाल भन्ने चाहिँ हामीले गठन गरेर चाहिँ त्यसमा चाहिँ हामी सञ्चालक समितिको सदस्य बनेर चाहिँ मुक्त प्रतिष्ठान मुक्तको चाहिँ अनुनयका लागि हामीले एउटा संस्था खोलेर त्यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ। त्यसभन्दा बाहेक अब विभिन्न कार्यक्रमहरूमा सहभागी हुने, अब आफ्नो रचनाहरू लेख्ने, यस्तै गरी नै हामी दिनहरू बिताइरहेका छौँ।
एकदमै हो, घर परिवार अनि समुदाय समाज आफ्ना काम सबै कुरा मेलोमेसो सँगसँगै साहित्यलाई सँगै लान त्यति सहज छैन। यति बेला आदरणीय श्रेष्ठ माधव सिग्देल सर लेख्नुहुन्छ, अति सुन्दर जन्मदिनको शुभकामना, भारी सधैँभरि अगाडि बढ्नुहोस्, बडो शुभकामना भाइ भनेर लेख्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु।
नमस्कार उहाँलाई।
श्रेष्ठ प्रकाश पाठक सर, जन्मदिनको शुभकामना छ, सम्पूर्णमा शुभकामना छ, सम्पूर्णमा नमन भनेर भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय श्रेष्ठ खेम प्रसाद भट्ट विदुर 12बाट भनेर भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी साहित्य सङ्गम नुवाकोटका एउटा दर्बिलो खम्बा आदरणीय साहित्यकार नुवाकोटका श्रेष्ठ शम्भु गजुरेल दाजु हामीसँगै हुनुहुन्छ। आजका अतिथि श्रेष्ठलाई जन्मदिनको भारी शुभकामना भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी हरिपाण्डे दाजु हार्दिक नमन, प्रस्तोता सुमित्रा सुमी लगायत सम्पूर्णमा म प्रवासीको तर्फबाट भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय श्रेष्ठ गिरिराज डल्लाकोटी दाजु हामीसँगै हुनुहुन्छ। नवराज सरलाई जन्मदिनको असङ्ख्य शुभकामना भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी छन्दिका महेन्द्र सिएम हामीसँगै हुनुहुन्छ। नमस्कार है सबैलाई भन्नुभएको छ, हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी रामप्रसाद ढकाल हामीसँगै हुनुहुन्छ। ह्याप्पी बर्थडे टु you मामा श्री भनेर भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। हामी यति बेला कार्यक्रम स्रष्टा र सृजनामा छौँ। यति बेला हामीसँग जोडिनु हुने काभ्रेबाटै जोडिन लाग्नुभएका रबिन विष्ट सर भिडियो च्याट यता पठाइराख्नु भएको छ। यदि कार्यक्रम हेर्दै हुनुहुन्छ भने कार्यक्रममा जोडिनु होला सर।
यता मेसेन्जरमा कल चाहिँ नगरिदिनु होला, किनकि म कार्यक्रममा छु। एउटै मोबाइलबाट चलाइराखेको हुँदाखेरि आवाज सानो आउँछ, आवाजमा थोरै समस्या आउँछ, त्यसैले मैले यो अनुरोध गरेको हुँ। त्यसै गरी धेरै स्रष्टा सर्जकहरूका मैले प्रतिक्रिया लिन सकिराखेको छैन, कति हराएको छ, माफी चाहन्छु। सकेसम्म सबै प्रतिक्रियाहरू लिने मनसाय पनि हो। आदरणीय स्रष्टा रामप्रसाद ढकाल लेख्नुहुन्छ, ह्याप्पी बर्थडे टु you मामाश्री भनेर भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय स्रष्टा शरण तिवारी नमस्ते सुमित्रा भाइ भन्दै हुनुहुन्छ, धन्यवाद छ यहाँलाई, नमस्ते अनि स्वागत छ कार्यक्रममा।
नमस्ते धन्यवाद।
एउटा प्रतिक्रिया सर, मैले यसलाई पढ्न सकिनँ, सरले लेखिदिनुहोस् न।
कुन चाहिँ भन्नुभयो?
हाम्रो हरि पाण्डे दाजुको एउटा प्रतिक्रिया कवितामै आएको छ जस्तो लागिराखेको छ, मलाई यो अक्षर टल्केर मैले पढ्न सकिराखेको छैन। म मेरो मेसो मिल्यो भने त अवश्य अर्को डिभाइसबाट पढ्छु।
हरि पाण्डे सर, हजुर हजुर,
देख्नु भएको छ?
मिल्छ। कस्तो मिल्न गयो गति र महिना, संयोग कस्तो थियो।
आवाज सर, मैले यहाँलाई अर्को एउटा अनुरोध गरेँ सर, एकपटक कार्यक्रमबाट बाहिरिएर फेरि जोडिनुहोस् न सर, आवाज एकदम सानो आयो।
ए, म सानो बोलेर हो कि?
हजुर। यति बेला हामीसँग आदरणीय स्रष्टा नवराज घिमिरे शिखर सर हुनुहुन्थ्यो। उहाँका सृजना सुन्दै उहाँहरूका शब्द सृजनामा रमाइराखेका थियौँ। यति बेला आदरणीय स्रष्टा शरण तिवारी नमस्ते सुमित्रा बहिनी भनेर भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ दाजु यहाँलाई कार्यक्रममा। त्यसै गरी प्रिय गजलकार सागर विश्वकर्मा भाइ हार्दिक नमन सम्पूर्णमा, साथै आजका सबै स्रष्टालाई जन्मदिनको शुभकामना भनेर भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ यहाँलाई। यति बेला आदरणीय स्रष्टा नवराज शिखर सरलाई मैले पुनः कलमा जोड्ने प्रयास गरिराखेको छु। नो एन्सर देखाएको छ सर, पुनः कल पठाउनु होला, मैले यहाँलाई फेरि पनि अनुरोध गरेँ। यो प्राविधिक कुराहरू हामीले मात्रै चाहेर पनि नहुँदो रहेछ, कति समस्याहरू आउँदो रहेछ। हामी नवराज सरकै पर्खाइमा छौँ। सर पुनः एकपटक बाहिर फेरि कल पठाउनु होला, यहाँलाई नो एन्सर देखाएको छ। मैले यताबाट जोड्न मिल्छ कि म प्रयासरत चाहिँ छु, हेर्छु। यताबाट जोड्न मिल्यो भने, कल पठाउन मिल्यो भने म यताबाट नि कल पठाउँछु। आदरणीय श्रेष्ठ राजकुमार घिमिरे ठिक छ दाजु, गो अहेड भनेर भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। हामी स्रष्टाको पर्खाइमा छौँ। आज हामीसँग तीनजना स्रष्टा रहनुहुनेछ भनिरहेका छौँ। पुनः स्वागत छ सर यहाँलाई, यो प्राविधिक समस्याहरू आइरहेको छ।
हस् हस्, धन्यवाद। हजुर
हुन्छ, हामी यहाँको सृजना सुन्ने तर्खरमा नै थियौँ। हुन्छ सर।
हुन्छ, म फेरि तिनवटा मुक्तक चाहिँ वाचन गर्छु। मेरो सेकेन्ड चरणको पहिलो मुक्तक यसरी सुरु हुन्छ।
हुन्छ।
समयसँगै हौसिएर खोल्न पनि हुन रहेछ, मनमोहक हुने गरी खोल्न पनि हुन रहेछ। समयसँगै हौसिएर खोल्न पनि हुन्न रहेछ, मनमोहक हुने गरी खोल्न पनि हुन्न रहेछ। टिपिदिन्छन् झर्नुपर्छ चुनिएर डालीबाट। समयसँगै हौसिएर खोल्न पनि हुन्न रहेछ, मनमोहक हुने गरी खोल्न पनि हुन्न रहेछ। टिपिदिन्छन् झर्नुपर्छ चुनिएर डालीबाट। प्यारभित्र अवसान भुल्न पनि हुन्न रहेछ, प्यारभित्र अवसान भुल्न पनि हुन्न रहेछ। अर्को मुक्त। गुमनाम छन् बेखबर, गुमनाम बेखबर छन् खबरहरू आफैसँग, प्रश्न सोच्छन् हर क्षण अधरहरू आफैसँग।
हुन्छ।
गुमनाम बेखबर छन् खबरहरू आफैसँग, प्रश्न सोच्छन् हर क्षण अधरहरू आफैसँग। गुणले पनि गुण खान्छ सुनेको हुँ कतै कतै, गुणले पनि गुण खान्छ सुनेको हुँ कतै कतै। नाजवाफ लम्किरहेछन् रहरहरू आफैसँग, नाजवाफ लम्किरहेछन् रहरहरू आफैसँग। अब तेस्रो छ।
हजुर।
त्याग बलिदानीको पनि कतै स्मृति लेखिन सक्छ, सच्ची आफैभित्र गलत प्रवृत्ति मेटिन सक्छ। त्याग बलिदानीको कतै स्मृति लेखिन सक्छ, सच्ची आफैभित्र गलत प्रवृत्ति मेटिन सक्छ। सिँगार जो देखिएला उभिएर ऐना अगाडि, सिँगार जो देखिएला उभिएर ऐना अगाडि, उभियो भने धरातलमा आकृति देखिन सक्छ, उभियो भने धरातलमा आकृति देखिन सक्छ।
निकै मिठा निकै मिठा तीनवटा मुक्तकहरू सुन्यौँ हामीले। मुक्तक कविता सुनिराखेका छौँ र गजल पनि है भनेर भन्नुभएको छ। यहाँका गजल पनि हामीले सुन्नेछौँ। यति बेला मैले सरलाई एकैछिन पर्खाएँ।
हुन्छ
इन्डियाबाट हेर्दै हुनुहुन्छ सागर विश्वकर्मा भाइ, एउटा कुशल कार्यक्रम प्रस्तुता सँगसँगै प्रिय गजलकार पनि हुनुहुन्छ।
उहाँ लेख्नुहुन्छ, हार्दिक नमन सम्पूर्णलाई, साथै आजका स्रष्टालाई जन्मदिनको शुभकामना भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय गजलकार सागर विभोर पालपाली दाजु नमस्कार शुभकामना भन्नुभएको छ। हार्दिक नमस्कार अनि धन्यवाद यहाँलाई। त्यसै गरी कुशल कार्यक्रम प्रस्तुता तथा आदरणीय गजलकार मिनबहादुर थापा मिलन दाजु हार्दिक नमन एवं जन्मदिनको अविराम शुभकामना पठाउनु भएको छ। यहाँलाई हार्दिक आभार व्यक्त गर्छु। तनहुँबाट हेर्दै हुनुहुन्छ आदरणीय स्रष्टा देवी पौडेल आचार्य दिदी हार्दिक नमन सम्पूर्णमा, आजका स्रष्टाज्यूलाई जन्मदिनको एक भूगोल शुभकामना भनेर भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु। हामी आजका अतिथि स्रष्टालाई जन्मदिनको शुभकामना अर्पण गर्दै उहाँहरूका शब्द सृजनामा रमाइराखेका छौँ, उहाँहरूका आवाजमा रमाइराखेका छौँ। अब भने हामी ढिला नगरिकन कुराकानीलाई एकदमै कम गर्नेछु मैले र सृजना सुन्नतर्फ नै लाग्छौँ। के सुनाउनुहुन्छ सर, के छ तयारीमा?
म एउटा गजल सुनाउँछु। गजल यसरी सुरु हुन्छ। जिन्दगी र दाउरा भारी उस्तै लाग्छ, कटुसका काँडा र नारी उस्तै लाग्छ। खै किन यस्तो भएको? जिन्दगी र दाउरा भारी उस्तै लाग्छ, कटुसका काँडा र नारी उस्तै लाग्छ। जिन्दगी र दाउरा भारी उस्तै लाग्छ, कटुसका काँडा र नारी उस्तै लाग्छ। दर्जनौ पिछा लगाउन के पर्छ नाता, दर्जनौ पिछा लगाउन के पर्छ नाता, गल्लीका कुत्ता र तिलाचारी उस्तै लाग्छ, कटुसका काँडा र नारी उस्तै लाग्छ, जिन्दगी र दाउरा भारी उस्तै लाग्छ। पोल्ने छ एक दिन जनताको आँसुले, पोल्ने छ एक दिन जनताको आँसुले, संसद भवन र चौतारी उस्तै लाग्छ, कटुसका काँडा र नारी उस्तै लाग्छ, गल्लीका कुत्ता र तिलाचारी उस्तै लाग्छ। जन्तरेको सङ्गतले पुष्टि गरिदियो, जन्तरेको सङ्गतले पुष्टि गरिदियो, पिउने लत बलौटी टारी उस्तै लाग्छ, कटुसका काँडा र नारी उस्तै लाग्छ, गल्लीका कुत्ता र तिलाचारी उस्तै लाग्छ। लास्टमा छु। खडेरी अनुभूति गर्नै परेन शिखरले, शिखरले खडेरी अनुभूति गर्नै परेन, खडेरी अनुभूति गर्नै परेन शिखरले, उसका आँखा र हजारी उस्तै लाग्छ, उनका आँखा र हजारी उस्तै लाग्छ, कटुसका काँडा र नारी उस्तै लाग्छ, जिन्दगी र दाउरा भारी उस्तै लाग्छ। एउटा सुनाएँ, अरू पनि सुनाउँछु। अब एउटा यो भुजङ्ग प्रयात छन्दमा। हजुर
हजुर, मैले प्रतिक्रियाहरू लिन्छु, फेरि प्रतिक्रिया हराउला भन्ने चिन्ता पनि छ। यति बेला सृजना वाचन डबल्युबाट निरन्तर कार्यक्रम सञ्चालन गर्दै आउनुभएका कुशल कार्यक्रम प्रस्तुता तथा आदरणीय कवि गजलकार श्री भवानी नेपाल दाजु हामीसँग हुनुहुन्छ। हजुरको हरेक पाइला पाइलामा उन्नतिले साथ दियोस् र यहाँलाई जन्मदिनको भारी शुभकामना भनेर भन्दै हुनुहुन्छ। मलाई प्रतिक्रिया लिन एकदमै गाह्रो परिरहेको छ, अलिकति टल्केर मैले एकदम समग्रमा उहाँले भन्न खोज्नु भएको चाहिँ यहाँलाई सुस्वास्थ्य, दीर्घायु एवं उच्च प्रगतिको कामना सहित हजुरलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु भनेर भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्छु। हेर्दै हुनुहुन्छ आदरणीय श्रेष्ठा किरण कार्जी दिदी जन्मदिनको शुभकामना तथा सुमित्रा बहिनीलाई धन्यवाद भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्छु दिदी, स्वागत छ यहाँलाई कार्यक्रममा। त्यसै गरी धेरै स्रष्टा सर्जकहरू हुनुहुन्छ। आदरणीय स्रष्टा आदरणीय गजलकार लोचन फुलको थुङ्गा दाजु नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी इन्दिरा रेग्मी बहिनी हामीसँगै हुनुहुन्छ, नुवाकोटका स्रष्टा प्रिय गजलकार कवि सम्पूर्णमा हार्दिक नमन भनेर भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी आदरणीय स्रष्टा गिरिराज जल्लाकोटी दाजु लेख्नुहुन्छ, जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना भन्नुभएको छ। त्यसै गरी आदरणीय स्रष्टा माधव गौतम दाजु लेख्नुहुन्छ, स्रष्टालाई जन्मदिनको मुरी मुरी शुभकामना, दुवैमा नमन भन्नुभएको छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी इन्दिरा रेग्मी दिदी लेख्नुहुन्छ, जन्मदिनको लाखौँ लाख शुभकामना भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्छु। यहाँका प्रतिक्रियाहरू सकेसम्म छुटाउने मनसाय होइन, कतै छुटेको भए माफी चाहन्छु। गजल बहुत मिठो, तर एउटा कुरा भन्न मन लाग्यो, वाचन धेरै छिटो भयो भनेर भन्दै हुनुहुन्छ श्री भवानी दाजुले। एकदमै हामी यसलाई अन्यथा लिने छैनौँ, यस्ता सुझावहरू आउनु पनि पर्छ जस्तो लाग्छ। हार्दिक आभार व्यक्त गर्छु दाजु। अझ मलाई त वाचनतिर त ध्यानै गएन है सर, मेरो त यो कटुसो काँडा र नारी भन्नेले चाहिँ आफू त नारी परियो भनेर त्यतै त्यतै मात्रै ध्यान गइरहेको थियो। तैपनि एकदमै मिठो गजल। यस्ता सृजनाहरूले चाहिँ माहौल तात्छ, कहिलेकाहीँ चाहिँ यस्ता सृजनाहरू चाहिँ अझ जीवन्त बन्छन्, निकै खुसी लाग्छ। यहाँको एकदमै मिठो गजल सुन्यौँ हामीले। आदरणीय स्रष्टा राजकुमार घिमिरे लेख्नुहुन्छ, जन्मदिनको धेरै धेरै शुभकामना नवराज सर भनेर भन्दै नवराज घिमिरे शिखर दाजु भनेर भन्नुभएको छ राजकुमार घिमिरे सरले, हार्दिक आभार व्यक्त गर्छु। अब हामी के गजलकै कुरा गरिराखेका छौँ, गजल नै सुन्छौँ होला है।
एउटा गजल सुनाउँछु म, यो भुजङ्ग प्रयत्न छ।
कमल कोइराला नमन सम्पूर्णमा, आजका अतिथि स्रष्टालाई जन्मदिनको शुभकामना भन्दै हुनुहुन्छ।
त्यसै गरी इन्दिरा रेग्मी बहिनी, म त जहिले नि आउँदिन, जहिले नि आउन ढिला पो हुन्छु, के भएको होला भन्नुभएको छ। अब खानासाना खाएर आउनु भएको भएर हो कि बाटोमा आउँदा गाडी नमिलेर ढिला आउनु भएको, त्यो त अब हजुरलाई थाहा होला है। त्यसै गरी राजेश राज गर्तौला दादा यति बेला झापाबाट हेर्दै हुनुहुन्छ, आहा म जोडिन पाएँ भन्नुभएको छ। स्वागत छ दादा यहाँलाई कार्यक्रममा। हुन्छ, मैले यहाँलाई पर्खाएँ, अब भने चाहिँ प्रतिक्रियालाई एकछिन थाती राख्छु र यहाँका सृजना सुन्नतर्फ नै लाग्छौँ हामी।
हुन्छ, म फेरि एउटा गजल वाचन गर्छु। अब मेरो वाचन गर्ने शैली अब धेरै वाचन गरिरहेको बानी पनि हुँदैन। अब यो जस्तो छ त्यसैलाई अब तपाईँले स्वीकारेर सुनिदिनुहुन्छ, म त्यसैमा खुसी छु। मेरो गजल यसरी सुरु हुन्छ। रुजेरै जवानी दलायो कसैले, धुतेरै गुजारा चलायो कसैले। रुजेरै जवानी दलायो कसैले, धुतेरै गुजारा चलायो कसैले। सुराकी बनेरै बिताएछ चोला, सुराकी बनेर बिताएछ चोला, सुनाएर गीता ढलायो कसैले, धुतेरै गुजारा चलायो कसैले, रुजेरै जवानी दलायो कसैले। गरेछन् नि हल्ला ल रोप्यौँ बिरुवा, गरेछन् नि हल्ला ल रोपे बिरुवा, ऊ गर्दैन खेती फलायो कसैले, धुतेरै गुजारा चलायो कसैले, सुनाएर गीता ढलायो कसैले। कहाँ जान्छ आत्मा मरेरै बताऊ, कहाँ जान्छ आत्मा मरेरै बताऊ, बनायो कसैले जलायो कसैले, धुतेरै गुजारा चलायो कसैले, रुजेरै जवानी दलायो कसैले। म अन्तिम शेरमा छु। दशा हुन्न सानो बुझेरै नियाल्दा, दशा हुन्न सानो बुझेरै नियाल्दा, पिलो झैँ फुटेथ्यो गलायो कसैले, धुतेरै गुजारा चलायो कसैले, रुजेरै जवानी दलायो कसैले, बनायो कसैले जलायो कसैले, पिलो झैँ फुटेथ्यो गलायो कसैले। धन्यवाद।
एकदम बहरमा हो कि जस्तो लाग्यो है मलाई।
हजुर, भुजङ्ग प्रयात छन्दमा। हजुर।
जलायो कसैले
कसैले
जस्तो लाग्यो है। तपाईँले तरन्नुममा गाउनु भयो भए अझ मिठो सुनिन्थ्यो। मैले सबै सम्झिन सकिनँ, फेरि म तलाई फेरि सुनाउ न।
रुजेरै जवानी जलायो कसैले, धुतेरै गुजारा चलायो कसैले। रुजेरै जवानी दलायो कसैले, धुतेरै गुजारा चलायो कसैले।
एकदमै धुतेरै गुजारा चलायो कसैले। सबै सम्झिनै सक्दिनँ, मलाई गाह्रो पर्यो, तर यो गजल एकदमै मलाई एकदमै मन पर्यो। तरन्नुममा गाउँदा अझ मजा आउँछ। हामी एकदमै रमाइलो बसाइमा छौँ। यहाँका मिठा सृजनाहरू सुमधुर आवाजमा सुनिराखेका छौँ। धेरै स्रष्टा सर्जकहरू हामीसँग जोडिराख्नु भएको छ, खुसी लागेको छ। त्यसै गरी आदरणीय स्रष्टा लक्ष्मी घिमिरे दाहाल हामीसँगै हुनुहुन्छ, हार्दिक नमन भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी हरि पाण्डे दाजु हामीसँगै हुनुहुन्छ। सम्पूर्ण स्रष्टा सर्जकहरूमा फेरि पनि हार्दिक नमन, हार्दिक स्वागत गर्छु। हामी यति बेला कार्यक्रम जन्मोत्सवसँगै स्रष्टा र सृजनामा छौँ। आज हामीसँग आदरणीय साहित्यकार नवराज घिमिरे शिखर, जो यति बेला काभ्रे बनेपा 2 घिमिरे गाउँ काभ्रेबाट जोडिनु भएको छ। उहाँका सृजनामा हामी रमाइराखेका छौँ। अब ढिला नगरिकन फेरि पनि रचना सुन्नतर्फ नै लाग्छौँ। के छ सर तयारीमा?
अब म मुक्तक सुनाउँछु।
आज स्रष्टाहरूलाई एकदमै जोडिन गाह्रो भइराखेको छ। रबिन विष्ट स्नेही काभ्रेबाट नै जोडिनु हुन्छ भन्ने आशा राखेको थिएँ, तर उहाँलाई मैले जोड्न सकिराखेको छैन। त्यसै गरी आरडी महेन्द्र भाइ भारतबाट जोडिनुहुन्छ भन्ने आश थियो, उहाँसँग पनि प्राविधिक समस्याहरू भइराखेको छ। हामीले चाहेर मात्रै नहुँदो रहेछ, प्रविधिले पनि त साथ दिनुपर्दो रहेछ। जे होस्, हाम्रो सौभाग्यवश आज नवराज घिमिरे शिखर सरसँग चाहिँ जोडिन पाएका छौँ, निकै खुसी लागेको छ। उहाँका शब्द सृजनामा रमाइराखेका छौँ। हुन्छ सर, यहाँको सृजना तयारीमा छ भने।
हुन्छ, म फेरि सुरु गर्छु। अब तेस्रो चरणको पहिलो मुक्तक सुरु हुन्छ। पाइला रोकिने रहेछन् आफै भित्रको भयले, सधैँ टिक्न सकिँदैन एकपटकको विजयले। पाइला रोकिने रहेछन् आफै भित्रको भयले, सधैँ टिक्न सकिँदैन एकपटकको विजयले। स्वयं भोगाइले जति सिकाउँछ जिन्दगीमा, स्वयं भोगाइले जति सिकाउँछ जिन्दगीमा, कहाँ सिकाउन सक्छन् गुरु र विद्यालयले, कहाँ सिकाउन सक्छन् गुरु र विद्यालयले। दोस्रो मुक्तक छ। खाली पाना ओजन हुन्न गाताले बुझ्नुपर्छ, सुध्रन्छ भविष्य कसैको दाताले बुझ्नुपर्छ। खाली पाना ओजन हुन्न गाताले बुझ्नुपर्छ, सुध्रन्छ भविष्य कसैको दाताले बुझ्नुपर्छ। खोरिया खन्ने नै छन् आज ठुला कहलिने, खोरिया खन्ने नै छन् आज ठुला कहलिने, सबैमा भाग्य लेख्छन् विधाताले बुझ्नुपर्छ, सबैमा भाग्य लेख्छन् विधाताले बुझ्नुपर्छ। अब तेस्रो वाचन गर्छु।
हुन्छ।
जिलेबी सरी डुबे पनि प्रेम राग धेरै लाग्दैन, पिउँ पानी हिक्क हिक्क सम्झिएर लाग्दैन। जिलेबी सरी डुबे पनि प्रेम राग धेर लाग्दैन, पिउँ पानी हिक्क हिक्क सम्झिएर लाग्दैन। धन इज्जत प्रतिष्ठा वर्षौं लाग्छ कमाउन, धन इज्जत प्रतिष्ठा वर्षौं लाग्छ कमाउन, ख्याल राखौँ बदनामी कमाउन बेर लाग्दैन, ख्याल राखौँ बदनामी कमाउन बेर लाग्दैन। अब आफैले आफैलाई सुझाव दिएको हो।
ख्याल राखौँ बदनामी कमाउन बेर लाग्दैन। साँच्चै हो, यति कुरा बुझ्यो भने जीवन एकदमै सफल हुन्छ। खराब काम कहिले पनि गरिँदैन। आफैलाई मात्रै सुझाव होइन, यो सुझाव हामी सबैलाई सुझाव हो, किनकि राम्रा कुराहरू सबैले लिन पाउनुपर्छ। एकदम मिठो यहाँका एकदम सुन्दर मुक्तकहरू, तीनवटा मुक्तकहरू सुन्नु निकै खुसी लाग्यो। सरलाई मैले एकछिन पर्खाएँ। यति बेला सप्तरीका श्रेष्ठ प्रिय गजलकार रोमा लम्साल बहिनी मजा आयो भन्दै हुनुहुन्छ, धन्यवाद बहिनी। त्यसै गरी राजेश राज गर्तौला दादा लेख्नु, स्रष्टालाई जन्मदिन कथा शुभकामना भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्छु।
धन्यवाद।
त्यसै गरी आदरणीय स्रष्टा लक्ष्मी घिमिरे दाहाल लेख्नुहुन्छ, आहा अति राम्रो भन्नुभएको छ, हार्दिक धन्यवाद। त्यसै गरी लक्ष्मी घिमिरे दाहाल आहा गजब भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्छु। यहाँहरूको हौसला, यहाँहरूको स्नेह र यहाँहरूको आशीर्वाद निरन्तर प्राप्त भइरहेको सबैभन्दा महत्त्वपूर्ण भनेको यहाँहरूको साथ हो। यो साथ कहिले पनि नछुटोस्, हामी यस्तै आशाहरू मनभरि राख्छौँ। हामी लगभग कार्यक्रमको चाहिँ बिचतिर आइपुगेका छौँ कि जस्तो पनि लागिराखेको छ। केही प्राविधिक कारणवश चाहिँ हामी केही समय ढिला भएका थियौँ। जे होस् हामी कार्यक्रममा जोडिन पायौँ, सबैभन्दा खुसीको कुरा चाहिँ यही नै हो। अब हामी ढिला गर्दैनौँ। सृजना सुन्नु र आजका अतिथि स्रष्टालाई जन्मदिनको शुभकामना अर्पण गर्नु नै आजको हाम्रो कार्यक्रमको मुख्य ध्येय हो। यति बेला अमेरिकाबाट जोडिनु भएको छ आदरणीय स्रष्टा, आदरणीय कविवर दीपक मुडबरी दाजु। आउँदा आउँदै कान तृप्त भयो भन्नुभएको छ। यो कान सृजना सुनेर कहिले अघाउँदैन नेपाली भाषा साहित्यलाई माया गर्नेहरूको। यहाँको साथ एकदमै महत्त्वपूर्ण छ। दीपक मुडबरी दाजु, सुमी बहिनी नमन भन्नुभएको छ, हार्दिक नमन अनि स्वागत छ दाजु यहाँलाई कार्यक्रममा। अब हामी सृजना सुन्ने क्रममै छौँ। यहाँहरूलाई पुरा तृप्त गराउन त सकिन्छ सकिँदैन, तैपनि थोरै भने पनि साहित्यको रसपान गराउने मनसाय नै हो। आज हामीसँग आदरणीय साहित्यकार जो बनेपा 2 घिमिरे गाउँ काभ्रेबाट जोडिनु भएको छ, नवराज घिमिरे शिखर सर। साँच्चै उहाँका सृजनाहरूले शिखर नै चुमेका छन्। नामको पछाडि शिखर मात्रै होइन, सृजना पनि शिखरमै पुगेका छन्। उहाँका ख्यातिहरूले शिखर चुमुन्। हुन त नाम अनुसारकै मान्छेको चाहिँ कामहरू पनि बन्दै जान्छन् रे, मान्छेको स्वभाव पनि त्यस्तै हुँदै जान्छन् रे भनिन्छ। यहाँलाई भारी शुभकामना अर्पण गर्दै अब हामी सिर्जना सुन्छौँ सर।
म एउटा कविता भन्छु, यो चाहिँ लगभग 2-3 वर्ष पहिले लेखिरहेको कविता एउटा डायरीमा छ। म अब धेरैले सुनाउनु पाएको छैन, कतिले सुन्नु पनि भएको छ, यसैलाई म फेरि रिपिट गर्छु। सपनाको सहर छ कविताको शीर्षक। जुन दिन कविले सपनाको प्लेन अवतरण गर्दै गर्दा धावन मार्गमा दुर्घटना भई जलेर खरानी बनेको छ। जुन दिन कविले सपनाको प्लेन अवतरण गर्दै गर्दा धावन मार्गमा दुर्घटना भई जलेर खरानी बनेको छ, हो त्यही दिनदेखि एउटा कविलाई गुमाएका छन् आफन्तले, गुमाएका छन् सहयात्रीले, हावा पानी घाम छाया कपी कलम मसी र अँधेरा रातहरूले, अनि गुमाएका छन् बा आमा र आफ्नो जन्मभूमिले। हो हल्लाउन सकेन कयौँ हेक्टरको भूकम्पले र कयौँ हेक्टरको, हो हल्लाउन सकेन कयौँ माइलको भूकम्पले र कयौँ माइलको वेगमा चलेको सुनामीले ढलाउन सकेन। चिहाइरहेछ क्षितिजदेखि सूर्यका किरण र चाँदका परावर्तनसँगै ठोकिएको त केवल अस्थिर भयो खरानी। चिहाइरहेछ क्षितिजदेखि सूर्यका किरण र चाँदका परावर्तनसँगै ठोकियो त केवल अस्थिर त्यो भयो खरानी। आत्मा वायुमा घुमिरहेछ ती बडे मानका शक्तिपीठहरू पशुपतिनाथले थेगिन सकेनन्। पीडाका पहाड अन्याय हेरिरहेका बुद्धका आँखा कविका अगाडि अग्लिन नसकेको सगरमाथा।
अरनिकोले कुद्न बाँकी छोडेका ती अश्लील आकृति, बुझेर नसकिने महाभारतको लडाईँ, ओभाउन नसकेका शहीदका रगतका टाटा, खोल्न बिर्सिएका लालीगुराँस, हराएको निशान, सपनाको राष्ट्रियता निहालिरहेछ कवि। सोच्दैछ सबै बस्तीहरू खण्डहर सरह किन भए होलान्? कालिदास र रत्नाकर कसरी चिनिए? धरहरको नाम बेचेर कयौँले कयौँ महल ठड्याए, अझै कति बङ्गला ठडिएलान्, तर धरहरा ठडिन पाउने छैन। रानी पोखरीमा कयौँ माछाहरू र जलजीव आत्महत्या गरे पानी सुकेदेखि, तर पोखरीमा पानी पुनः चुहिने प्वाल टालिएन। भालेको डाँकसँगै मिरमिरेमा घन्टाघरको घन्टा टिङ टिङ सकि नसकी बजिरहँदा एउटा राजा जङ्गल खेदिए, सयौँ महाराजाहरू राज गरिरहेछन् धुले माण्डौमा। नेपाल आमाको सपना पुरा गर्न जन्मिउन् हिटलर अनि जङ्गबहादुर, तब बिउजिनेछ कवि, देख्नेछ हराभरा सुन्दर शान्त नेपाल, अनि कसैको ज्यान जाने छैन धावन मार्गमा, सँगै फर्कने छन् आफन्तको हात समाएर, कोही टुहुरो बन्नुपर्ने छैन, सिउँदो पुछिने छैन कसैको। बेलुन झैँ फुलेको आश्वासनका पहाड सुन्नुपर्ने छैन, अनि खोज्नुपर्ने छैन अर्को कुनै सपनाको सहर, युवाले अर्को कुनै सपनाको सहर। धन्यवाद।
आहा, निकै मिठो एउटा सपना पनि अत्यन्तै मिठो सपना। एउटा राजा जङ्गल पछि कयौँ महाराजाहरू धुले मण्डलमा राज गरिराखेछन्।
धुले माण्डौमा राज गरिरहेछन्,
निकै मिठो बिम्बात्मक कविता, एकदमै सशक्त कविता र मनछुने कविता। यहाँको यो कविता फेरि पनि सुनाउन सर भनेर भन्न मन लाग्ने कविता, अर्को बसाइमा फेरि पनि यो कविता सुन्नुपर्छ सर।
हुन्छ, प्रयास गर्छु।
निकै सशक्त कविता अनि वाचन पनि हार्दिक आभार व्यक्त गर्छु। हामी यति बेला कार्यक्रम जन्मोत्सवसँगै स्रष्टा र सृजनामा छौँ। धेरै स्रष्टा सर्जकहरू यहाँलाई जन्मदिनको शुभकामना दिँदै यहाँको सृजनामा मजाले राख्नु भएको छ। यति बेला
सम्पूर्णलाई हार्दिक आभार। फेरि पनि
गिरी धन्यवाद र धेरै राम्रो भनेर ताली पिट्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी भवानी रोमु एकराज भाइहरू कता हो भनेर भन्दै हुनुहुन्छ राजेश राज गर्थौला दादा, सबैलाई मेन्सन गरेर बोलाउँदै हुनुहुन्छ कार्यक्रममा, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय महाकाव्यकार हेटौँडाबाट हेर्दै हुनुहुन्छ मुना अर्याल दिदी, हार्दिक शुभकामना जन्मदिनको भनेर शुभकामना पठाउँदै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। हामी यहाँहरूका हौसला, यहाँहरूका प्रेरणा, यहाँहरूका मायाले अगाडि बढिराखेका छौँ। यहाँहरूको यो माया, यो साथ कहिले पनि नटुटोस् यही चाहन्छौँ। भवानी रोमु एकराज भाइहरू कता हो भनेर दीपक मुडबरी दाजु लेख्दै हुनुहुन्छ, दाजु बोलाएर आउनुहोला, मिसो मिल्छ भने सँगै लिएर आउनुहोला। यति बोले अब भने हामी कुराकानी एकदमै कम गर्छौँ र सृजना सुन्छौँ भनेर जोडिराखेको छु। के छ सर तयारीमा? हामी सृजना नै सुन्छौँ।
म फेरि पनि गजलै सुनाउँछु एउटा।
हस्
अब यो पनि भुजङ्ग प्रायः छन्दमा छ। मैले चाहिँ यो हिजो आज चाहिँ लेखेको छैन, 1-1.5 वर्ष पहिला चाहिँ म छन्दमा पनि अलिअलि सिक्न खोज्दै थिएँ।
हजुर
सिक्ने सिलसिलामा अलिअलि 8-10 वटा लेखेँ, त्यसलाई फेरि मैले फेरि कन्टिन्यू गर्न सकेको छैन। अब लेख्न थाल्यो भने सकिन्छ, तर मलाई अब खै किन अल्छी लाग्यो है, के भइरहेछ। अब यो पुरानै गजल सुनाउँछु म, 1.5 वर्ष 1-2 वर्ष जति पहिला लेखेको।
हजुर
फुलेका थिए ती झरेका थिएनन्, फुलेका थिए ती झरेका थिएनन्, झरेका थिए जो गलेका थिएनन्, फुलेका थिए ती झरेका थिएनन्, झरेका थिए जो गलेका थिएनन्। पलाए हजारौँ बिरुवा ठुटामा, पलाए हजारौँ बिरुवा ठुटामा, कतै टन्न काँडा बढेका थिएनन्, झरेका थिए जो गलेका थिएनन्। खुसी दाँजियो फुल जस्तै भनेर, खुसी दाँजियो फुल जस्तै भनेर, कतै घात पीडा पढेका थिएनन्। खुसी दाँजियो फुल जस्तै भनेर, कतै घात पीडा पढेका थिएनन्। भरे रात पर्दा कहाँ हुन्छ बास, भरे रात पर्दा कहाँ हुन्छ बास, दलालीहरूले गमेका थिएनन्, झरेका थिए ती गलेका थिएनन्, कतै टन्न काँडा बढेका थिएनन्। म बाँच्दा धरामा छचल्किन्छ फेवा, म बाँच्दा धरामा छचल्किन्छ फेवा, कहाँ पुग्छ धक्का खपेका थिएनन्, झरेका थिए जो गलेका थिएनन्, फुलेका थिए ती सरेका थिएनन्।
यो पनि अब राम्रोसँग वाचन गर्न सकिनँ मैले, अब यो मेरो आफ्नै कमजोरी हो। शब्द एक खालको छ। हजुर।
थिए ती झरेका
थिएनन्,
थिए
थिए जो गलेका थिएन। हजुर।
झरेका थिए जो गलेका थिएनन्। एकदमै मिठो, यहाँको आवाजमा पनि उत्तिकै मिठो सुनिएको थियो। निकै मिठा मिठा सृजनाहरू सुनिराखेका छौँ, वाचन पनि उस्तै मिठो। यहाँको साथको लागि हार्दिक आभार व्यक्त गर्छु। यति बेला पोखराबाट आदरणीय स्रष्टा प्रिय कवि गजलकार लिल्ली अधिकारी दिदी आहा गजल भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी लिल्ली अधिकारी दिदी अगाडि लेख्नुहुन्छ, नमन नमन है सबैलाई, स्रष्टालाई जन्मदिनको शुभकामना भन्दै हुनुहुन्छ, हार्दिक नमन।
धन्यवाद, धन्यवाद
लिल्ली दिदी। त्यसै गरी आदरणीय स्रष्टा चन्द्र बोहरा दाजु, नमन छ सम्पूर्णमा, साहित्य प्रेमीमा एकमुष्ट नमन, आजका अतिथि स्रष्टालाई जन्मदिनको शुभकामना भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा छौँ भनेर भन्न मन नलाग्दा पनि भन्नुपर्ने बाध्यता छ, किनकि 8 बजीबाट फेरि अर्को कार्यक्रम छ, त्यसैले मैले माफी पनि माग्नुपर्छ। प्रेम भन्ने कुरा, स्नेह भन्ने कुरा धेरै थोरै भन्ने हुँदैन, जुन आफैमा महत्त्वपूर्ण छ। यहाँहरूको यो साथ नै एकदमै अमूल्य छ, यहाँहरूको माया नै अमूल्य छ, यो साथ सधैँभरि मिलिराखोस्। हामी लगभग अन्तिममा छौँ सर, अन्तिममा छौँ भन्न मन नलाग्दा नलाग्दै नै भन्नु परेको छ। जाँदा जाँदै हामी एउटा सृजना सुन्छौँ यहाँको, अनि थोरै कुराकानी जोड्छौँ अनि कार्यक्रमलाई बिट मार्छौँ।
हुन्छ, म एउटा मुक्तक पढ्छु। अलि अब कति बेला व्यवहारिक पनि हुन्छ, त्यो व्यवहारिक सम्बन्धी पनि लेखिन्छ। अब कसैले भन्न खोजे त होइन, आफैलाई चाहिँ सान्त्वना दिन खोजे, तर अब कसैलाई भने जस्तो लाग्न सक्छ, तर मैले कसैलाई भन्दिनँ, आफैलाई भन्ने हो। अब यो एउटा मुक्तक छ। सम्पन्नताको मनोभाव जागेर पो हुन् कि जस्तो, एक्लिएर आफ्नै मनले भागेका पो हुन् कि जस्तो। सम्पन्नताको मनोभाव जागेर पो हुन् कि जस्तो, एक्लिएर आफ्नै मनले भागेका पो हुन् कि जस्तो। सम्पत्तिको खातिर साइनो जोड्नेहरू देख्दा लाग्छ, सम्पत्तिको खातिर साइनो जोड्नेहरू देख्दा लाग्छ, ईश्वर पनि धनकै पछि लागेका पो हुन् कि जस्तो, ईश्वर पनि धनकै पछि लागेका पो हुन् कि जस्तो। त्यस्तो त्यस्तो लाग्छ मलाई।
ईश्वर पनि धनकै पछि लागेका हुन् कि जस्तो। साँच्चै हो, कहिलेकाहीँ त त्यस्तै लाग्छ। जहाँ दुःख हुन्छ, जहाँ अभाव हुन्छ, त्यहीँनिर चाहिँ दुःख पीडा झन् थपिराखेको हुन्छ। जहाँ चोट हुन्छ त्यहीँ अर्को चोट लागिराखेको हुन्छ। कहिलेकाहीँ ईश्वरसँग पनि गुनासो हुन्छ। एकदमै सशक्त सृजना सुन्यौँ, हार्दिक आभार व्यक्त गर्छु। यहाँसँग हामी पहिलोपटक यसरी साक्षात्कार हुन पायौँ, त्यो पनि यहाँको जन्मदिन विशेषमा जोडिन पायौँ, चिनजान हुन पायौँ, एकदमै खुसी लाग्यो सर। यहाँको जीवनको यात्राहरू, हरेक यात्रा सँगसँगै साहित्यिक यात्रा अझ सबल बनोस्, सफल बनोस्, लेखन कार्यलाई निरन्तरता दिनुहोला। यहाँको यो बहर र छन्दको लेखाइले पनि एकदमै छोइराखेको छ। अरू गद्य कविताहरू पनि उत्तिकै सशक्त छन्। यहाँको यो सृजनाहरू निरन्तर अगाडि बढोस्। यति बेला आदरणीय श्रेष्ठ लाल चन्द्र गिरी लेख्नुहुन्छ, आहा आहा गजल भनेर, आहा गजल भन्दै हुनुहुन्छ, फुल पठाइराख्नु भएको छ। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी रिजाल विनोद भाइ, प्रिय गजलकार रिजाल विनोद भाइ, साहित्यिक नमन दिदी लगायत सम्पूर्णमा भन्नुभएको छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी उहाँ भने है बोलिन धेरै भन्दै हुनुहुन्छ राजेश राज गर्तौला दादा, हार्दिक आभार व्यक्त गर्छु। सबैको जय होस् भन्नुभएको छ, यहाँ सबैको जय होस्, धन्यवाद। त्यसै गरी आदरणीय श्रेष्ठ दीपक मुडबरी दाजु, जे लाग्यो सही लाग्यो, बधाई छ भन्नुभएको छ, एकदमै आभारी छु। रिजाल विनोद भाइ स्रष्टालाई जन्मदिनको असीम शुभकामना भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। यहाँहरूका सबै प्रतिक्रियाहरू सकेसम्म लिएँ होला जस्तो लाग्छ, कतै छुटेको भए माफी चाहन्छु, छुटाउने मनसाय त होइन। उसो त हाम्रो कार्यक्रमको उद्देश्य भनेकै आजका अतिथि स्रष्टाहरूलाई यहाँले दिनुभएका शब्दगुच्छाहरू टपक्क टिपेर एउटा फुलपात पनि नछुटिकन जस्ताको तस्तै पुर्याउने प्रयत्न हो मेरो, कतै छुटेको भए माफी चाहन्छु। यहाँहरूको यो साथ, यो शुभकामनाको लागि हार्दिक आभार व्यक्त गर्छु। सर एकदमै व्यस्त हुँदा हुँदै पनि मेरो अनुरोधलाई स्वीकारेर कार्यक्रममा जोडिनु भयो, यहाँसँग यसरी साक्षात्कार हुन पाइयो, निकै खुसी लागेको छ। यहाँको हरेक जीवनका हरेक यात्राहरू सफल बनोस्, सुस्वास्थ्य, दीर्घायु एवं उत्तर उत्तर प्रगतिको कामना गर्दछु सर। जन्मदिनको फेरि पनि धेरै धेरै शुभकामना यहाँलाई। जाँदा जाँदै केही भन्छु जस्तो लागेको छ भने मैले यहाँलाई समय छुट्याएँ।
हुन्छ, अब हामीलाई नै प्राथमिकतामा राखेर यसरी अब जन्मदिनको अवसरमा चाहिँ यसरी विश्व सामु परिचित हुने जुन अवसर दिनुभएको छ, अब यहाँ लगायत अब नुवाकोट साहित्य सङ्गम परिवार सम्पूर्णलाई चाहिँ हार्दिक आभार र उपस्थित मलाई जति पनि दर्शक श्रोताहरूले अब स्रष्टाहरूले चाहिँ मलाई शुभकामना दिनुभएको छ, उहाँको शुभकामना चाहिँ मैले शिरोपर गर्दै सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दछु।
फेरि पनि अब आउँदा कार्यक्रमहरूमा सहभागिता हुने अवसर मिलोस् भन्ने कामनासहित यहाँसँग छुट्टिन्छु। हस्त नमस्कार।
अवश्य अवश्य पनि सर, हार्दिक नमन। अतिथि स्रष्टालाई जन्मदिनको शुभकामना भन्दै आइपुग्नु भएको छ आदरणीय स्रष्टा सुरेश पाण्डे सर। त्यसै गरी श्री भवानी नेपाल दाजु आहा भनिराख्नु भएको छ। यहाँहरूसँग छुटेर जान मन छैन, तर समयले पर्खेन। हामी अब लगभग कार्यक्रमलाई बिट मार्छौँ। यहाँहरूले कार्यक्रमको सुरुवातदेखि हामीसँगै रहनुभयो, अमूल्य प्रतिक्रियाहरू दिनुभयो। आजका अतिथि स्रष्टालाई जो काभ्रेबाट जोडिनुभएका आदरणीय साहित्यकार नवराज घिमिरे शिखरज्यू हामीसँग हुनुहुन्थ्यो, उहाँलाई जन्मदिनको शुभकामना अर्पण गरिदिनु भयो। उहाँका शब्द सिर्जनामा रमाउनु भयो। यहाँहरू सम्पूर्णप्रति आभार व्यक्त गर्छु। यस्तै साथ, यस्तै माया निरन्तर प्राप्त भइराखोस्, यहाँहरूको साथ कहिले नटुटोस्, यस्तै आशा मनभरि राख्दै एकदमै व्यस्त हुँदा हुँदै पनि हामीसँग जोडिनु भयो। फेरि पनि आदरणीय स्रष्टा नवराज घिमिरे शिखर सरलाई फेरि पनि आभार व्यक्त गर्दै र जन्मदिनको फेरि पनि शुभकामना अर्पण गर्दै आजको कार्यक्रमलाई बिट मार्छु। यहाँहरू सम्पूर्णको हरेक पल सृजनशील र साहित्यमय बनोस्। नमस्कार, शुभरात्रि।
नमस्कार, विशेष विशेष आभार यहाँलाई पनि। हस्, नमस्कार।
धन्यवाद।